आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा उपस्थित भइसकेका छौँ। टिभी टुडेको पर्दामा नियमित रूपमा यसै समयमा हेर्दै आउनुभएको यो कार्यक्रम भन्ज्याङ चौतारीको आजको यो अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। यहाँहरूको साथमा, यहाँहरूको समीपमा म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै उपस्थित भइसकेका छौँ, हाजिर भइसकेका छौँ। सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि छहारी म्युजिक प्रणालीको सह प्रायोजनमा अगाडि बढेको, अगाडि दौडिरहेको यो कार्यक्रम भन्ज्याङ चौतारी, गाउँघरका बस्ती उकाली ओह्राली भन्ज्याङ चौतारी, मेलापा जाँदा, गाईबस्तु हेर्न जाँदा गाइने रम्ने नाच्ने गाइने तिनै गीत सङ्गीतहरूमा डुबुल्की मार्दै, तिनै गीत सङ्गीतहरूमा रमाउँदै अनि नाच्दै गाउँदै अगाडि बढ्ने व्यवसाय कार्यक्रम भन्ज्याङ चौतारी यहाँहरूकै माया, यहाँहरूकै साथ, यहाँहरूकै सहयोग अनि सद्भावका कारण आजको दिनसम्म अगाडि बढाइ नै रहेका छौँ। यहाँहरूको मायाका कारण पक्कै पनि यहाँहरू सबैलाई हामीले सम्झिरहेका छौँ। अझ विशेष गरी लोकगीत सङ्गीतलाई माया गर्ने, लोकगीत सङ्गीत भनेपछि हुरुक्क हुने ती मनहरू सम्पूर्ण सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ आजको व्यवसायमा। यो चौतारीमा आजको यो चौतारी भन्ने बित्तिकै हो, चौतारीका कुराकानी गर्ने बित्तिकै रमेश बस्नेतले त्यो चौतारीमा चाहिँ कसलाई चाहिँ निमन्त्रणा गरेको रहेछ, के कस्ता किसिमका कुराकानीहरू भलाकुसारीहरू हुँदा रहेछन् भनेर हेर्नको लागि आतुर भएर बस्नुभएका तपाईँ सम्पूर्ण मन पक्कै पनि आजको व्यवसाय पनि लोकगीत सङ्गीतलाई माया गर्ने, लोकगीत सङ्गीत भनेपछि हुरुक्कै हुनेहरूका लागि एउटा यस्तो नाम हो। पक्कै पनि मान्छे सानो भए पनि निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएका एकताका यति धेरै देशव्यापी रूपमा देशदेखि विदेशसम्म सबैको मनमुटु जित्न सफल हुनुहुन्थ्यो एकताका। पक्कै पनि अहिले पछिल्लो समय पनि गीतहरू आइ नै रहेका छन्, तर एउटा गीतबाट अत्याधिक अत्याधिक रूपमा चर्चाको शिखर चुम्न सफल रहनुभएका एकजना त्यस्तो युवा ठिटो, एकजना निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएका गायकलाई मैले निमन्त्रणा गरेको छु, जो दाङ जिल्लामा जन्मेर केही गर्नुपर्छ है भनेर अगाडि बढिरहनु भएको छ। पक्कै पनि आजको व्यवसायमा त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। उहाँसँग सम्बन्धित रहेका ती गीत सङ्गीतका बारेमा पनि कुराकानी गर्दै गर्दै अगाडि बढ्छौँ। उहाँले भन्नुहुन्छ, उहाँले गाउनुहुन्छ, उहाँले गीत सङ्गीतमा लागिरहँदाखेरिका ती कुराहरू पनि उहाँले व्यक्त गर्नुहुन्छ। पक्कै पनि आजको व्यवसायमा त्यस्तो व्यक्ति, त्यस्तो गायक मसँग हुनुहुन्छ। उहाँसँग सम्बन्धित रहेको अहिले हालसालै बजारमा आएको, पछिल्लो समयमा बजारमा आएको एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रममा थालनी गर्छौँ। अझ तपाईँलाई चिन्नको लागि अझ सहज होस्, यहाँहरूले जुन गीत अत्याधिक अत्याधिक रूपमा रुचाउनु भएको, मन पराउनु भएको सानो कहाँ छौ हो यो गीत, ओहो यो गीत गाउने गायक त फलानो हो फलानो हो भन्ने कुराहरू मनमा लाग्न सक्छ। आजको विषयमा त्यस्तो गायक मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, कार्यक्रमको थालनी गर्छौँ। उहाँलाई चिन्नको लागि हालसालै बजारमा आएको एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोला। पक्कै पनि यो गीतको म्युजिक भिडियो हेरि नै सक्नुभएको छ। यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि ओहो मलाई मनपर्ने फलानु दाई, फलानु भाइ अथवा फलानु गायक भनेर कुराकानीहरू मनमा नै गर्दै हुनुहुन्छ। फलानु वर्षमा चाहिँ यो गीत लिएर आउनुभएको थियो, त्यसपछि चाहिँ अन्य गीतहरू आए, मलाई फलानु गीत चाहिँ मनपर्छ, त्यसपछि अलि हराउनु भयो, कता हराउनु भयो भन्ने मनमा त्यो कौतूहलता पनि लाग्न सक्छ। आजको व्यवसायमा मेक्सम खाती छेत्री मेरो साथमा हुनुहुन्छ, अर्थात् यो कार्यक्रम भन्ज्याङ चौतारीमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thanks so much.
के छ यहाँको नयाँ नौलो हालखबर?
ठिकै छ भनौँ अहिले चाहिँ ठिकै छ।
यहाँको जन्मथलोको बारेमा भनिदिनुहोस् न।
मेरो जन्म चाहिँ अघि हजुरले पनि भनिसक्नुभयो दाङ जिल्लामा होइन, दाङ जिल्ला ढेकुर छ अस्परी भन्ने ठाउँमा, तर अहिले चाहिँ गाविस हटेर नगरपालिका भयो, नगरपालिका सकेर अहिले घोराई उपमहानगरपालिकामा पर्छ अहिले चाहिँ।
दाङ जिल्लामा जन्मेको त्यो ठिटो गीत सङ्गीतको यो क्षेत्रमा, यो साङ्गीतिक क्षेत्रमा कति सालबाट चाहिँ हाम फाल्नुभयो?
अब गाउन चाहिँ म सानैदेखि नै गाइरहेको थिएँ होइन, गीतहरू चाहिँ सानैदेखि नै गाउँथेँ, तर औपचारिक रूपमा पढाइ प्लस गीतहरू गर्छु भनेर चाहिँ काठमाडौँ आएको चाहिँ लगभग एसएलसी दिएर म त्यस्तै 67 सालतिर।
67 सालमा।
हजुर।
मेक्सम खाती छेत्रीलाई अत्याधिक रूपमा दर्शक श्रोताहरूले रुचाउनु भएको, चिन्नु भएको एउटा गीतले चर्चा बटुल्यो नै, त्यसको बारेमा पनि हामी कुराकानी गर्छौँ। गीत सङ्गीतको यो क्षेत्रमा हाम फालिरहँदाखेरिको पहिलो गीत, पहिलो खुड्किलोको गीत कुन हो?
मेरो फर्स्टमा चाहिँ एउटा जब काठमाडौँ आइसकेपछि म कलेज पनि जोइन गरेँ, अनि त्यसपछि कलेज जोइन गरिसकेपछि अब एल्बम गर्ने, अब पहिले सानैदेखिको रहर होइन, एल्बम गर्ने, एउटा रेकर्ड गर्ने गीत पहिले सानैदेखिको रहर होइन। अनि फर्स्ट एल्बम चाहिँ लाउरे हो कि ड्राइभर भन्ने गीत थियो, जसमा लिरिक्स गर्नुभएको थियो आदरणीय दाजु दण्डपानी पाण्डे, अनि त्यसै गरी कम्पोज चाहिँ मेरो दाइले नै गर्नुभएको थियो नरेश खाती छेत्रीले।
भनेपछि अहिले दाजुभाइहरू मिलेर चाहिँ यो गीत सङ्गीतको यो क्षेत्रमा चाहिँ अगाडि बढिरहनु भएको छ। अहिले हालसालै पनि एउटा गीत बजारमा आएको छ, त्यसको बारेमा पनि कुराकानी गर्छौँ। यहाँको पहिलो गीत, त्यसपछि अर्को कुन आयो?
त्यसपछि चाहिँ मेरो एल्बम, आफ्नो एल्बम चाहिँ थिएन, त्यसपछि एउटा तिजको गीत आएको थियो गजबै हुने भयो यसपालि भन्ने, मनोज सिंह धामीले को लय शब्दमा बनाएको थियो यो गीत चाहिँ। जब मैले लाउरे हो कि ड्राइभर गीत गाइसकेपछि मेरो भोइस चाहिँ मन पराएर होइन, राम्रो रहेछ, नयाँ भाइलाई दिनु पऱ्यो भनेर हाम्रो गीता रेउली दिदीको एल्बममा चाहिँ मैले गाएको थिएँ त्यो गीत चाहिँ।
त्यो गीत भयो।
सेकेन्ड चाहिँ त्यसपछि चाहिँ अनि सानोको आँसु गरेको थियौँ हामीले।
अब कुराकानी गरौँ सानो कहाँ छौ, किनकि यो गीतले यहाँलाई चर्चाको शिखरमा पुर्यायो, देशदेखि विदेशसम्म, गाउँदेखि सहरसम्म सबैको मनमुटु जित्न सफल रह्यो।
हजुर हजुर एकदम।
यो गीत गाइरहँदाखेरि कस्तो महसुस भयो? कतिपयले भन्नुभयो मेक्सम खातीले गाएको होइन भन्ने कुराहरू पनि आए होइन, विभिन्न कुराहरू आए।
हजुर हजुर।
यो गीत गाइरहँदाखेरि, यो गीतले चर्चा बटुलिरहँदाखेरि कस्तो महसुस भयो त्यतिखेर?
अब त्यसपछि चाहिँ बल्ल यो गीत गरेको। म यो गीत गाउँदा 15 वर्षको थिएँ होइन, तर यो गीत गाइरहँदाखेरि मेरो दाइले बनाउनु भएको थियो खासमा, यो कम्पोज चाहिँ दाइले गर्नुभएको थियो, प्लस त्यो बिचको थेगो जुन सानो कहाँ छौ भन्ने जुन त्यो थेगो छ त्यो पनि दाइले बनाउनु भएको थियो। अनि कम्पोज गर्दै जाँदाखेरि फर्स्टमा दाइले उनी कहाँ छिन् समथिङ यस्तै बनाउनु भएको थियो, पछि त्यसलाई मोडिफाई गरेर सानो कहाँ छौ बनाएको थियौँ हामीले होइन। अनि त्यसपछि शिव हमाल दाइले चाहिँ यसमा शब्द गरिदिनु भएको छ। अनि दाइले र मेरो दाइले र शिव हमाल दाइले चाहिँ सँगै एउटै दोहोरीमा जब गर्नुहुन्थ्यो त्यति बेला। अनि त्यसपछि दाइले रिक्वेस्ट गर्नुभएछ, दाइ मैले यस्तो खालको गीत बनाएको छु भनेपछि शिव हमाल दाइले चाहिँ असाध्यै मन परेछ गीत चाहिँ होइन, त्यो थेगो अनि त्यो कम्पोज चाहिँ मन परिसकेपछि हुन्छ हुन्छ म लिरिक्स म लेखिदिन्छु भनेर दाइले एकदम मिहिनेत गरेर असाध्यै राम्रो लिरिक्स लेखिदिनु भएको छ होइन। त्यति बेला चाहिँ यो रेकर्ड हुँदा चाहिँ कस्तो भने म सानै थिएँ, त्यति धेरै मलाई कसरी गाएँ, जस्तै म अहिले जति गीतहरू गाउँछु, जस्तै गाउँदाखेरि मैले कसरी गाएँ, यसरी गाउँदाखेरि राम्रो हुन्छ भन्ने अहिले मलाई थाहा छ नि त। क्लासहरू गरेपछि अहिले बिस्तारै धेरै एक्सपिरियन्सहरू भइसकेपछि मलाई थाहा छ नि त होइन अहिले चाहिँ। तर त्यति बेला चाहिँ काँचो स्वर थियो नि त, जस्तै गाएँ म भित्र स्टुडियोभित्र छिरेँ, गाएँ, गाइसकेपछि ल यहाँनिर यस्तो गर भनेपछि त्यस्तै नै गर्थेँ होइन। जस्तै मैले यहाँनिर यस्तो गर्नु पऱ्यो चाहिँ भनेर मैले, तर त्यति गाउँदाखेरि पनि जब ज्ञान थिएन त्यति बेला चाहिँ होइन।
आफैलाई त्यो ज्ञान थिएन।
तर अब बाहिर आयो, बजारमा आइसकेपछि जो यति धेरै एक्सपेक्ट गरेको थिएन मैले, यति धेरै चल्छ जस्तो पनि लागेको थिएन होइन। जे सबैले मन पराइदिनु भयो गीत चाहिँ।
त्यो गीत बजारमा आइसकेपछि कतिपय ठाउँमा यहाँलाई त्यो उदाहरणहरू पनि अथवा कतिपय ठाउँमा जाँदाखेरि मैले गाएको भनेर रहँदाखेरि त्यहाँनिर अन्य माया गर्ने
छ कति ठाउँमा त्यो स्टेजमा, म स्टेजमा कुनै प्रोग्राममा गएर गाएँ भने पनि अब गाएर म तल झरेँ सोच्नु हुँदो रहेछ कतिले चाहिँ। मेरो त्यति बेला भोइस भर्खर चेन्ज भएको थियो अनि अलिकति म्याच्योर टाइपको स्वर सुनेको, अनि मान्छे चाहिँ म सानो 15 वर्षको थियो, अझ यति धेरै हाइट पनि थिएन, सानो थियो होइन, 5-6 वर्ष अगाडि त। अनि त्यसपछि तिमीले नै गाएको थियो गीत भन्नुहुन्थ्यो, स्टेजबाट गाएर तल झरिसकेपछि नि तपाईँले नै गाएको थियो गीत भनेर कतिले सुन्नुहुन्थ्यो होइन, सोध्नुहुन्थ्यो अनि भन्नुहुन्थ्यो यो गीत गाउने मान्छे त बुढो होला सोचेको थियौँ हामीले, तर तपाईँ त यत्रो बच्चा हुनुहुँदो रहेछ भन्नुहुन्छ कतिजनाले।
कतिपयले रामजी खाँडले गाउनुभएको भन्ने कुराहरू नै गर्नुभयो।
धेरैले त्यो टोन पनि हल्का मिल्न जाँदाखेरि धेरैले त्यस्तो पनि भन्नुभयो।
त्यसपछि यहाँ निरन्तर रूपमा चाहिँ त्यो गीत आइरहँदाखेरि निकै व्यस्त पनि हुनुभयो, धेरै ठाउँहरूबाट होइन, विभिन्न ती दर्शक श्रोताहरूले माया गरेर उहाँहरूले सम्झिरहनु भयो।
हजुर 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 एकदम
त्यसपछि गीतहरू अन्य गीतहरू पनि तयार पार्नुभयो, गाउनुभयो।
हजुर गाएको छु धेरै नै।
कति जति गीत गाउनुभएछ आजको यो दिनसम्म आइपुगिरहँदा?
अहिलेसम्म अब एक्ज्याक्ट त थाहा छैन, लगभग त्यस्तै 30-35वटा जति चाहिँ गायो होला।
30-35।
हजुर, अरूको आफ्नो गरेर।
यहाँले यो सङ्गीतको कक्षा पनि लिइरहनु भएको छ।
हजुर लिइरहेको छु अहिले।
यहाँ पनि कुनै समय दोहोरी साँझमा पनि कार्यरत हुनुहुन्थ्यो।
हजुर थिएँ।
दोहोरी साँझमा कार्यरत भइरहँदाखेरि र स्टेजमा गीत गाएर हिँड्दाखेरिको त्यो महसुस कस्तो हुँदो रहेछ?
अब कस्तो भने दोहोरी साँझ भनेको त्यो जब भयो, हामी जहिले जाने कुरा भयो त्यो होइन, त्यहाँ एउटा सिक्ने पाठशाला जस्तो पनि हाम्रो लोकगायक लोकदोहोरी गायकहरूलाई चाहिँ त्यहाँनिर जस्तै मलाई खासमा काठमाडौँ आउँदाखेरि मलाई लाइभ दोहोरी गाउन आउँथेन त्यो, लगभग दोहोरीको सवाल जवाफ हुन्थ्यो त्यो गाउन आउँदैन थियो। मैले त्यो सिकेको भनेको मैले दोहोरी साँझमै सिकेको हो होइन। अब त्यहाँ
दोहोरी साँझमा अधिकांश अहिले चर्चा परिचर्चा बटुल्न सफल रहनुभएका, देश विदेश पुग्नुभएका ती त्यस्ता कलाकारहरू पनि त्यही दोहोरी साँझमा रहेर दोहोरी साँझबाट चाहिँ सुरु गरेर चर्चाको शिखरमा हुनुहुन्छ।
एकदमै एकदमै एउटा त्यो पनि भयो। अनि अर्को कुरा के भने अब काठमाडौँ आउँदाखेरि फर्स्टमा त स्ट्रगल पेजमा हामीलाई अब काठमाडौँमा टिक्नको लागि पैसाको आवश्यक पनि हुन्छ होइन, र हामीलाई पकेट मनीदेखि लिएर सबैहरू जस त्यो त्यहाँबाट चाहिँ हामीले त्यो पनि म्यानेज हुन्छ, त्यो पकेट मनीहरूदेखि लिएर सबै कुरा यताउता खर्च कोठा भाडा तिर्नुपर्छ, अनेक समस्याहरू हुन्छ नि त, त्यो पनि त्यही दोहोरी साँझकै त्यही पैसाले नै हामी म्यानेज गर्छौँ त्यति बेला।
अब यो कुराकानी गरिरहँदाखेरि यहाँ दर्शकहरूले अर्को मनमा नै एउटा कौतूहलता नै व्यक्त गरिरहनु भएको छ। मेक्सम खाती छेत्री चाहिँ स्टुडियोमा आउनु भएको छ, एउटा गीत गाइदिन लाउनु पर्यो उहाँलाई चिनाउनको लागि होइन, हामीलाई पनि एकदमै मनपर्ने त्यो गीत उहाँले गाउनुभयो।
हजुर
त्यो गीत गाइरहँदाखेरि त्यो गीत गाइसकेपछि 1-2 वर्षसम्म उहाँ निकै चर्चामा पनि हुनुभयो, त्यसपछि अलिकति सेलाउनु भयो, त्यो गीत एकचोटि गाइदिन लाउनु पर्यो भन्ने कुराहरू पनि यहाँ आइरहेको छ मनमा नै, त्यो हामीले बुझिरहेका छौँ।
सानो कहाँ छौ?
हजुर।
अफकोर्स यति बेला त्यही गीत सुनाउन चाहन्छु मैले।
हुन्छ,
त्यो खास ग्याप भएको भन्नुभयो तपाईँले, त्यो ग्याप भएको भन्दा पनि म गीतहरू चाहिँ गरिरहेको थिएँ, तर पनि त्यो टाइमिङ त्यस्तै, सिचुएसन त्यस्तै हुँदो रहेछ कति कति बेलामा।
गीतहरू गरिरहनु भएको थियो। कति के थियो भने जुन किसिमले मेक्सम खाती अगाडि बढिरहनु भएको थियो, चर्चा बटुलिरहनु भएको थियो, बिचमा अलिकति हराएको जस्तो होइन, गीतहरू गाइरहनु भएको थियो, गीतहरूले त्यो बेला अलि फरक ट्रेन्ड होइन आइरहँदाखेरि गीतहरू अब त्यही किसिमका धेरै गीतहरू आए।
हजुर हजुर। गाउन त गाइरहेको थिएँ, अब कतिले सुन्नुभयो होइन, अब कस्तो भने त्यो सिचुएसन नै त्यस्तै हुँदो रहेछ कति कति बेला। यति बेला चाहिँ सानो कहाँ छ भने जुन गीतले मलाई चिनायो, जुन गीतले मलाई अवार्डहरू पनि जितायो, अहिलेसम्म पनि अब म जहाँ जाँदा पनि त्यही गीतले नै चिन्नुहुन्छ फर्स्टमा, त्यही गीत सुनाउन चाहन्छु फर्स्टमै।
हुन्छ, धेरै अवार्डहरू।
हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। Thank you so much.
यो गीत पक्कै पनि दर्शकहरूलाई मन परि नै सकेको छ। हामीलाई मनपर्ने गीत गाइदिनु धन्यवाद छ भन्ने कुराहरू पनि मनभनाइ गर्दै हुनुहुन्छ। अब त्यसपछि अन्य गीतहरू पनि गर्नुभयो होइन, धेरै गीतहरू अब अघि नै पनि भनिहाल्यो, यो गीतबाट धेरै ठाउँबाट अवार्डहरू पनि प्राप्त गर्नुभएको छ।
हजुर
अब देश विदेशतिर पनि गइरहनु भएको छ, अब अहिले व्यस्त पनि हुनुहुन्छ। अहिले पछिल्लो समयको कुराकानी गरौँ। अब यो पछिल्लो समयमा यहाँको अर्को एउटा गीत बजारमा आएको छ हालसालै।
हजुर हजुर, भर्खरै बजारमा आएको छ जुन गीत ब्युटी ब्युटी छ, मेरो मायालु ब्युटी ब्युटी छ, जता मेरो मायालु उतै ड्युटी छ। यो गीत अलि केही समय अगाडि नै रेकर्ड भएको यो गीत चाहिँ के के कुरा नमिलेको, एउटा गर्दाखेरि कति अब जस्तै मोडलहरूको लागि एउटाले टाइम दियो अर्कोको नमिलेको, जस्तै सिङ्गर, जस्तै म पनि कति बेला बाहिर हुने, कति बेला सिङ्गर बाहिर हुने, त्यस्तो भएर लगभग 2 वर्ष अगाडिको गीत हो यो रेकर्ड भएको चाहिँ, तर अहिले भर्खर चाहिँ भिडियो गरेर हामी बजारमा ल्याएको छौँ।
2 वर्ष अगाडि यहाँले यो गीतलाई अडियो तयार पारिसक्नु भएको थियो।
फिडब्याक हजुर, अडियो तयार पारिसकेको थिएँ।
कतिपयको चाहिँ आज रेकर्ड गर्दाखेरि भोलि नै चोरी हुने कुराहरू पनि आइरहेका हुन्छन्, तर यहाँको चाहिँ 2 वर्ष अगाडि रेकर्ड भएको यो अडियो गीत होइन अहिले हालसाल चाहिँ भिडियो तयार पारेर चाहिँ ल्याउनु भएको छ।
हजुर हजुर,
त्यति गर्दाखेरि पनि त्यो किसिमले चोरी हुने अथवा अन्य कुराहरू त्यो आएन।
त्यस्तो भएन, खै हो त्यस्तो भएन।
त्यो जुन कलाकार जसले गीत सङ्गीत तयार पारिरहँदाखेरि उसमा पनि भर पर्ने कुरा हो फेरि।
त्यो पनि हो, तर सबैजना त्यस्तो व्यक्तिहरू हुँदैनन् नि त, कोही कोही मान्छे हो खै अब मेरो गीतसम्म नपुगिसकेका पनि हुनसक्छन् फेरि।
अहिले यहाँले पनि विभिन्न ती व्यक्तिहरूले सुनिरहनु भएको हुन्छ नि, चोरी भयो, यस्तो भयो, उस्तो भयो भन्ने कुराहरू आउँछन् नि, त्यो भएर।
हजुर, अब होइन कस्तो भने अब चोर्ने भन्ने पनि कस्तो भने जस्तै ब्युटी शब्द भयो, जस्तै ब्युटी सेम त कसैले पनि छोड्दैन, जस्तै ब्युटी शब्द लग्यो भन्दैमा ब्युटी त मेरो शब्द होइन, ब्युटी भनेको त सबैजना राख्नु पायो, त्योभन्दा ब्युटी पाइँदैन लगायत कति गीतहरू आए बजारमा होइन, त्यो ब्युटी भन्ने शब्द चाहिँ अब धेरैमा आयो होला होइन, तर मेरै जस्तै चाहिँ भएन कतिको। हजुर
अब यहाँ सहरदेखि गाउँसम्म, देशदेखि विदेशसम्म पनि पुग्नु भएको छ, प्रतिक्रियाहरू धेरै किसिमका आयो होलान्।
हजुर हजुर,
विशेष गरी तपाईँलाई एकदम यी कार्यक्रमको सिलसिलामा गइरहँदा, मेला महोत्सवमा गइरहँदा एकदम बढी याद कतातिरको आउने गर्छ यो गीत सङ्गीतहरू गाइरहँदाखेरि?
याद भन्नाले कस्तो प्रोग्राम गरिरहँदाखेरि जस्तै अब मलाई चाहिँ कस्तो भयो भने अब फर्स्टमा प्रोग्राम त अब जब हामी प्रोग्राममा गइसकेपछि र
यो ठाउँमा जाँदाखेरि अथवा यो गाउँमा, यो जिल्लामा जाँदाखेरि चाहिँ मलाई यस्तो किसिमको चाहिँ त्यहाँ भएको थियो, म कहिले बिर्सिन्न होइन, हुन्छ नि?
एकदम रमाइलो त अब हामी जहाँ जान्छौँ त्यहाँनिर अब रेस्पेक्ट गर्नुहुन्छ धेरैजनाले, माया धेरै दिनुहुन्छ, तर विदेशमा जाँदा पनि त्यत्तिकै धेरै माया पाएँ मैले होइन। कतार मलेसिया गएको थिएँ, त्यति बेला पनि एकदम धेरै माया पाएँ। र विशेष अलिकति यादगार चाहिँ कस्तो छ भने हामी एकचोटि जाजरकोट गएको थियौँ, लगभग 2-3 वर्ष अगाडि हो। 3 वर्ष अगाडि हामी जाजरकोट जाँदाखेरि त्यति धेरै रेस्पेक्ट गर्नु त जहाँ पनि गर्नुहुन्छ, त्यति धेरै चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई अन्त चाहिँ। किन भन्दा त्यहाँनिर कस्तो भयो भने हामी यहाँबाट नेपालगञ्जको फ्लाइट थियो हाम्रो, बिहान 9 बजे त्यहाँ पुगेर त्यहाँदेखि 9 बजे गाडीमा हिँड्दाखेरि यति टाढा रहेछ कि है, पर्सनल गाडी लिएर जाँदा पनि त्यहाँबाट हामी लगभग 12-1 बजे राति हामी पुगेको थियौँ होइन। हामी त सुतिरहेको गाडीमा सुतिरहेको थियौँ सबैजना। मसँग दिनेश काफ्लेजी हुनुहुन्थ्यो एकजना कमेडियन, अनि हाम्रो बाबुराम अधिकारीजी हुनुहुन्थ्यो एकजना शिक्षक सङ्गठनको हाम्रो अध्यक्ष पनि हुनुहुन्छ उहाँ हुनुहुन्थ्यो, एकजना शिशिर सर भन्ने हुनुहुन्थ्यो। हामी 4जना गएको थियौँ। त्यहाँनिर पुग्दा लगभग 12-1 बजेको हामी त निन्द्रामा थियौँ होइन। यसो गाडी खोल्छौँ भन्दा त गाडी खोलेर अगाडि जाँदा त बाजा बजिरहेको छ, हामी टुवा पऱ्यौँ क्या। राति 12-1 बजे निन्द्रा निन्द्रामा आँखा मिच्दै हेर्छौँ त हाम्रो स्वागतको लागि उहाँहरू 1 बजे रातिसम्म वेट गरेर बस्नुभएको रहेछ, माला अबिर लिएर क्या। त्यति बेला चाहिँ मलाई एकदम धेरै एकदम धेरै खुसी लाग्यो, कलाकार भएर मैले यो चिज चाहिँ पाएको रहेछु होइन, मैले यो चिज पाएको रहेछु भन्ने एकदम खुसी लाग्यो त्यहाँनिर जाँदा चाहिँ। अनि अर्को दिन पनि सम्मान गरिसकेपछि त्यो राति चाहिँ सम्मान गरिसकेपछि हामी सुत्ने कार्यक्रम भयो। त्यसपछि बिहान चाहिँ हामीलाई त्यो बजारभरि नै त्यहाँनिर त्यो बाजा बजाएर अगाडि माला लाएर होइन, लाइक त्यो बेहुलो टाइपको चाहिँ बिहेमा बेहुलोलाई जस्तो गरिन्छ त्यस्तरी हामीलाई त्यो प्रोग्राममा लिएर जानुभयो। त्यो मोमेन्ट चाहिँ मेरो एकदम रमाइलो थियो त्यति बेला चाहिँ।
पक्कै पनि आजको व्यवसायमा मेक्सम खाती छेत्री हाम्रो साथमा हुनुहुन्छ। निकै चर्चा अनि परिचर्चा बटाउन सफल हुनुहुन्छ। यहाँहरूकै माया, यहाँहरूकै साथ, यहाँहरूकै सद्भावका कारण आजको यो दिनसम्म आइरहँदाखेरि नयाँ नौला गीतहरू पनि तयार पारिरहनु भएको छ। एकैछिनपछि अन्य थप कुराकानीहरू गर्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ। पक्कै पनि कुराकानी कस्तो लाग्दैछ? सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि छहारी म्युजिक प्रणालीको सहप्रायोजन। यहाँहरूले अन्य जानकारी लिन चाहनुहुन्छ भने 9841019713मा सङ्कलन म्युजिकका बारेमा जानकारी लिन सक्नुहुन्छ। यसै गरी हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँहरू कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ भने यहाँहरूले आफ्नो टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको नम्बरमा फोन गरेर पनि जानकारी गराउन सक्नुहुन्छ अथवा 9841 89250 9841 89250मा पनि फोन गरेर जानकारीहरू लिन दिन सक्नुहुन्छ भन्दै अहिलेको लागि हाम्रो यो कार्यक्रममा छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ नै। पुनः स्वागत गर्न चाहन्छौँ। कार्यक्रम भन्ज्याङ चौतारी हेर्दै हुनुहुन्छ। आजको व्यवसायमा मेक्सम खातीसँग हामी कुराकानी गर्दैछौँ। गायक पक्कै पनि लोकगीत सङ्गीतलाई माया गर्ने ती मनहरूले पक्कै पनि उहाँलाई चिन्नुहुन्छ। आजको व्यवसायमा पुनः स्वागत गर्न चाहन्छौँ।
Thank so much.
अब कुराकानी गरौँ, यो गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि गीत सङ्गीतमा लागेर केही भएन, यसो भयो उसो भयो, नाम मात्र भयो, दाम भएन भन्ने कुराहरू पनि कतिपयले गर्नुहुन्छ। कतिपयले दाम पनि कमाउनु भएको छ, नाम पनि कमाउनु भएको छ। यो क्षेत्रमा लागेर तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
होइन, म चाहिँ एकदमै खुसी छु, किन भन्दा मेरो एउटा सानैदेखि सपना थियो होइन, आफ्नो जे सपना हुन्छ त्यो सपना अलिकति मात्रै पुरा हुँदा पनि सबैजना खुसी नै हुन्छ जस्तो लाग्छ मलाई होइन। सानैदेखि मेरो सपना थियो म एउटा राम्रो गायक बन्छु, मेरो गीतहरू टिभीतिर बजोस्, जताततैको मोबाइलतिर बजोस् होइन, सबैले मलाई चिनुन् भन्ने मलाई लाग्थ्यो होइन। त्यो सपना थियो मेरो। जब काठमाडौँ आइसकेर म अहिले सिङ्गर भइसकेपछि मलाई धेरैले चिन्नुहुन्छ, धेरैले माया गर्नुहुन्छ होइन, स्वर मन पराइदिनुहुन्छ, असाध्यै खुसी लाग्छ। म चाहिँ एकदम खुसी छु यो फिल्डमा लागेर, मेरो आफ्नो सपना नै भएको कारणले एकदम धेरै खुसी छु।
गीत सङ्गीतको यो क्षेत्रमा अगाडि बढिरहँदाखेरि, दौडिरहँदाखेरि प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
प्रेरणा चाहिँ अब मेरो फ्यामिलीलाई पनि जान्छ, किन भन्दा कति धेरैको सुन्ने गर्छु मैले, अगाडि हाम्रो सिनियर दाइहरूको सुन्ने गर्छु। मेरो घरबाट सपोर्टै भएन, म कति भागेर गीत गाउँथेँ होइन। अब जस्तै यो गीत म त्यसलाई डक्टर बनाउन पठाएको हो होइन, म त केही यस्तो बनाउन पठाएको, इन्जिनियर बनाउन पठाएको हो, त यो गाइने बनेर आइस भने मेरो घरमा पनि नआइज भनेर भन्नुहुन्थ्यो। मेरो घरमा भनेको सिनियर दाइहरूको धेरै देख्छु मैले होइन। तर मेरो चाहिँ मेरो फ्यामिलीमा कहिले पनि त्यस्तो भएन। म सानैदेखि कतै म कम्पिटिसनमा लड्न जानु पऱ्यो भने, कम्पिटिसनमा गाउन जानु पऱ्यो भने मलाई मम्मीले आफै लिएर जानुहुन्थ्यो। बुवा त मेरो बाहिर हुनुहुन्थ्यो त्यति बेला होइन, मम्मी हुनुहुन्थ्यो। अनि मम्मीले चाहिँ मलाई आफै लिएर कहाँ जाने के गर्ने होइन, मतलब त्यो एकदम धेरै सपोर्ट गर्नुभयो घरबाट। अनि विशेष घरमा पनि सबैको सपोर्ट भयो। प्लस मलाई अझ धेरै हेल्प चाहिँ कसरी भयो भने मेरो दाई जो नरेश खाती छेत्री हुनुहुन्छ, जसको कारणले म आज यहाँ यो स्थानसम्म छु होइन, उहाँको चाहिँ सबभन्दा ठुलो हेल्प भयो। किन भन्दा उहाँ नभएको भए पनि आज यो स्थानसम्म म हुन्थेन। सानैदेखि अहिलेसम्म पनि उहाँले लेखेको गीतहरू, उहाँले नै कम्पोज गरेको गीतहरू मैले गाइरहेको छु, दाइले नै गरेको होइन। तर त्यो बेलादेखि पनि म स्कुलमा कुनै कम्पिटिसन लड्न जानु पऱ्यो भने कुनै एउटा शीर्षकमा बसेर गीत गाउनु पर्ने हुन्थ्यो। जस्तै स्कुलमा कुनै कम्पिटिसन भयो भने शिक्षाको बारेमा, एजुकेसनको बारेमा गीत लेखेर गाउनु पर्ने हुन्थ्यो। मलाई गीत लेख्न आउँथेन होइन। सानैदेखि नै दाइ मेरो गीत लेखिदिनु भनेर म सानैदेखि गीत लेखाउँथेँ दाइलाई, होइन दाइले नै लेखेको गीतहरू गाउँथेँ। तर त्यही बानी लागेर पनि होला अहिलेसम्म दाइले लेखेको गीतहरू गाइरहेको छु।
दाइलाई कसरी सम्झिनुहुन्छ यो बेला सम्झिनु पर्दा? हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, कलाकार स्रष्टा सर्जकहरूले होइन हेरिरहनु भएको हामीलाई बारम्बार जानकारीहरू आइरहेको हुन्छ।
हजुर
यो बेला दाइले सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? अब किनकि यो क्षेत्रमा अगाडि बढाउनुको लागि दाइले सिर्जना गर्नुभएका धेरै गीतहरू गाउनुभएको छ। दाइले तयार पार्नुभएका गीतबाट नै यहाँ चर्चाको शिखरमा चुम्नु भएको छ।
हजुर एकदमै। अब मेरो लागि चाहिँ सायद म भनिहालेँ अघि पनि, दाइ नभएको भए सायद म स्थानसम्म हुन्थेन होला होइन। मलाई अहिलेसम्म दाइले नै डोराउँदै हुनुहुन्छ र मलाई अहिले पनि होप त म गर्छु कि मतलब मलाई साथ दिएको छ सबै कुराले, तर पनि अब दाइ हुनु भएन भने अगाडि म के गर्न सक्दिनँ कि जस्तो पनि लाग्छ मलाई होइन।
दाजुभाइको कहिलेकाहीँ भनाउनु पर्छ पर्दैन? दाजुभाइको कहिलेकाहीँ झगडा पर्छ कि पर्दैन, भनाउनु पर्छ कि पर्दैन कहिलेकाहीँ?
हुन्छ, अब भनाभन त कहिलेकाहीँ पर्छ पनि, त्यही अब
विशेष चाहिँ के कुरामा पर्छ?
सधैँ होइन, त्यस्तो हाम्रो ठुलो कुरामा कहिले पनि त्यस्तो हुँदैन होइन। सानो सानो कुरामा लाइक जस्तै अब बाइक चलाउनु पर्यो, यो चाहिँ रियल कुरा है, साँच्ची कुरा भन्दैछु म आज। जस्तै बाइक चलाउनु पऱ्यो, मलाई अल्छी लागेर भने बाइक चलाउनु आज भन्यो भने ए म चलाउँदिनँ त चला, यस्तो सानो सानो कुरामा चाहिँ होइन। जस्तै अब खाना बनाउँदा यस्तो गर्दा सानो सानो कुरामा मात्रै त्यस्तो कहिले काहीँ हुन्छ होइन। तर त्यस्तो धेरै छैन। किन भन्दा हाम्रो यत्रो मित्रता चाहिँ किन भयो, मलाई चाहिँ कस्तो लाग्छ भने म साथीहरू कोही चाहिँदैन मलाई दाइ हुनुभयो भने हामी दाइ भाइ कम साथी ज्यादा छौँ होइन, सबै कुरा हाम्रो सेयर हुन्छ होइन। धेरै देख्नेहरूले भन्नेहरूले पनि भन्नुहुन्छ। अनि हामी कहिलेकाहीँ बाहिर गयौँ भने पनि हामी दुईजनाको कुरा कहिले सकेको हुँदैन क्या, कुरा गरि नै रहेको हुन्छौँ दुई भाइ, किन घरमा भेट्नु हुँदैन तपाईँहरूको, बाहिर पनि यत्तिकै हुनुहुन्छ भनेर धेरैले भन्ने पनि गर्नुहुन्छ।
ठिक छ, अब यो कुरा ठिक छ। अब यो यहाँको जुन नयाँ गीत, यो गीतको बारेमा चाहिँ दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर
अहिले बजारमा आएको छ होइन, यो गीतमा यहाँको आवाज अनि यसै गरी मधु छेत्रीको आवाज।
हजुर, मधु छेत्रीको, हजुर उहाँकै एल्बम नै हो यो एल्बम नै उहाँकै मधु छेत्रीको एल्बम हो होइन। केही वर्ष अगाडि रेकर्ड भएको, मलाई एकदमै आश लागेको गीत। अब धेरै गीतहरू गाइन्छ र गाउने गीतमा कति गीतहरूलाई आफूलाई आफ्नो मन पनि छोएको हुन्छ कति गीतहरू गाइरहँदाखेरि, अन्त आफूलाई गाएको गीत सबै मनपर्छ, तर पनि यो गीतले मेरो मन छोएको थियो होइन। अब जब बजारमा आउँदाखेरि जस पहिले गीत रेकर्ड भएर अडियो मात्रै आउँदाखेरि धेरैले सुन्नुभएको थियो, त्यति बेलै फिडब्याक राम्रो भइसकेको थियो। र अहिले पनि लगभग आज 4-5 दिन भयो आज रिलिज भएको। र
म्युजिक भिडियोमा पनि निकै चर्चित अनुहारहरू देख्न पाइन्छ।
हजुर एकदमै यसमा चाहिँ हाम्रो यसराज खेल्नु भएको छ, जो मुभीहरू पनि गरिरहनु भएको एउटा राम्रो नायक अनुषा हुनुहुन्छ लेडिजमा चाहिँ।
त्यसै गरी अनुषा,
हामीले जस क्रान्ति केसी दाईले डिरेक्सन गर्नुभएको छ, मेरै दाई नरेश खातीले लिरिक्स कम्पोज गर्नुभएको छ र हामीले एकदम धेरै मिहिनेत गरेका छौँ, त्यसको फिडब्याक राम्रै आइरहेछ। हेरौँ अझै आउनै बाँकी छ धेरै।
धेरैले चाहिँ आफैले आफ्ना गीत सङ्गीतहरू गाइरहँदाखेरि अभिनय आफैले गरिरहनु भएको यहाँले पनि देखिरहनु भएको हुन्छ, हेरिरहनु भएको हुन्छ।
हजुर हजुर,
कमी कमजोरीहरू त्यहाँबाट पनि विभिन्न साथीहरूले विभिन्न तवरले आफ्नो दृष्टिकोणले चाहिँ कुराकानीहरू पनि गर्नुहुन्छ। कहिलेकाहीँ यहाँलाई पनि लाग्दैन ओहो म पनि गीत सङ्गीतमा अब एउटा गीतमा चाहिँ म आफै नाच्नु पर्यो होइन भन्ने के छ?
होइन त्यो मैले एक दुईवटा गीत, एउटा गीत कमेडी पनि गरेको थिएँ मैले होइन, रोइला गीतमा गरेको पनि थिएँ, अनि एउटा आधुनिक गीतमा पनि थोरै डान्स पनि गरेको थिएँ मैले।
गर्नुभयो गर्नुभयो।
अब कस्तो भने अब फर्स्टमा मलाई सिङ्गर भनेर चिनेपछि म सिङ्गर नै हो क्या, जति धेरै म मोडलै बन्छु। अहिले अब प्रायः सिङ्गरहरू सबै मोडल आफै गरिरहनु भएको हुन्छ है।
यो बेला के भनिदिनुहोस् भने तपाईँ गीत सङ्गीतमा तर्फ अभिनय पनि गर्नुहुन्छ अथवा तपाईँ गीतै मात्र गाइरहनुहुन्छ हाम्रो यो कार्यक्रममा?
गीत त अब म गायक भएँ, फर्स्टमा गायक भएर चिनेपछि म गीत त मेरो फर्स्टमै भयो होइन।
कतिले भन्नुहुन्छ होइन म एक दुईवटा गीतमा चाहिँ गर्छु होला होइन भन्ने कुराहरू पनि गर्नु।
मलाई पनि गर्ने सोख चाहिँ छ होइन, तर म अझै त्यो म्युजिक भिडियोको लागि अझै पर्फेक्ट भएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि म्युजिक भिडियोमा अभिनय गर्नको लागि त्यो पाटो नबुझिकन चाहिँ म हाम फाल्दिनँ भन्ने यहाँको।
गर्दिनँ, मेरो चाहिँ त्यही नै हो, अलिकति बुझेर अलिकति सबै कुराहरू मेन्टेन गरेर जब आइसकेपछि कसैले पनि किन गरेको नभन्नुहोस् क्या, अलिकति हेर्दाखेरि पनि ऊ राम्रै गर्नुभएको रहेछ, लाइक त्यस्तो फिडब्याक आओस्, त्यस्तो भएपछि अनि मात्रै गर्छु भन्ने सोच्छु।
ठिक छ। अब हामी बिस्तारै अन्तिम अन्तिम समय पनि आइपुग्न लागेका छौँ। अघि भर्खरै मात्र स्टुडियोभित्र छिरे जस्तो लाग्थ्यो। अब नयाँ गीत बजारमा आएको छ। यो नयाँ गीतले पनि अझ विशेष गरी भन्नुपर्दा मेला महोत्सवमा होइन दर्शकहरूलाई नचाउनको लागि चाहिँ रमाइलो गराउनको लागि चाहिँ यो गीतलाई तयार पार्नु भएको छ।
हजुर
अहिले विशेष गरी धेरै मेला महोत्सवमा जाँदाखेरि गाइने ती गीतहरू चाहिँ तयार पारिरहनु भएको छ। त्यही क्रममा चाहिँ यहाँले पनि यो तयार पार्नुभएको छ।
हजुर,
यो गीत पनि एक टुक्का जाओस् न त,
एकदमै यो गीत त तपाईँले सायद मलाई यसरी रिक्वेस्ट नगरेको भए पनि म आफै भए पनि गाउँछु ल भनेर गाउँथेँ, किन भन्दा मेरो नयाँ गीत हो यो होइन।
आफै गाउनु पनि, किनकि नयाँ गीत हो। हाम्रो यो कार्यक्रममा हामीले प्रसारण पनि गरिरहेका छौँ।
प्रमोसन बजिरहेको
आज प्रत्यक्ष रूपमा यहाँ आइरहँदा यहाँको मुखारबिन्दुबाट सुनाउन पाउँदाखेरि, सुन्दाखेरि, उहाँहरूले हेर्दाखेरि झन् त्यसको मिठास भिन्नै हुन्छ।
अफकोर्स एकदमै यो गीत सुनाउन चाहन्छु यति बेला।
हुन्छ।
कति माया लाग्छ यही मोरीको मोरीको, कति माया लाग्छ यही मोरीको, मेरी आफ्नै सासुकी छोरीको, ब्युटी ब्युटी छ, ब्युटी ब्युटी छ, मेरी मायालु ब्युटी ब्युटी छ, जता मेरी मायालु उतै ड्युटी छ, ओइ मेरो जता मेरी मायालु उतै ड्युटी छ। Thank you.
यो गीत अहिले बजारमा आएको छ होइन, यो मधु छेत्रीको प्रस्तुत रूपमा बजारमा आएको छ। उहाँसँगको सहकार्यमा चाहिँ यहाँले गाउनुभएको छ होइन, दाइकै चाहिँ उसमा चाहिँ तयार पार्नु भएको छ उहाँले नै होइन।
हजुर, लिरिक्स कम्पोज। हजुर
अब बिस्तारै हामी अन्तिम अन्तिम समय पनि आइपुग्न लागेका छौँ। अहिले पछिल्लो समयमा विभिन्न अब कलाकारहरूको विभिन्न कुराहरू आउँछन्, फलानाले यस्तो किसिमको गीत गाए, यस्तो किसिमको म्युजिक भिडियो भए, हाम्रो कला संस्कृति मर्दै गयो बिस्तारै बिस्तारै भन्ने कुराहरू पनि बारम्बार आइरहेका हुन्छन्।
हजुर हजुर हजुर, यो चाहिँ कस्तो भने अब एउटा त्यो कुरा पनि हो, सबै
के भन्नुहुन्छ? समयको प्रविधिसँगै चल्नु त पर्छ।
चल्नु त पऱ्यो होइन, आफ्नो संस्कृति पनि छ होइन। अब कस्तो भने त्यो बेला थियो, अहिले चाहिँ कस्तो छ भने मलाई जहाँसम्म लाग्छ अहिले हामी जो नयाँ छौँ यस्तो मारमा छौँ कि हामी होइन, अब फर्स्टमा आफूलाई बचाउने कि संस्कृति बचाउने भन्ने कुरा पनि छ होइन। अब
अब ठिक छ, अब यहाँले थोरैमा भनिदिनुहोस्, यहाँ दोहोरी गीत सङ्गीत मात्र गाउनुहुन्छ अथवा अन्य गीत पनि?
होइन म चाहिँ कस्तो भने अब एउटा सुगम सङ्गीत पनि गाएको छु मैले, एउटा पप गीत पनि मेरो छिट्टै बजारमा आउँदैछ र दोहोरी गीत चाहिँ मैले पहिल्यैदेखि मेरो अब म जुनबाट चिने म त्यो चिज चाहिँ छोड्दिनँ होइन, तर मलाई चाहिँ सबै गीतहरू गाउन मनपर्छ। एउटा यो सङ्गीतको कुनै भाषा हुँदैन जस्तो लाग्छ मलाई होइन, त्यसकारण म चाहिँ सबै टाइपको गीतहरू गाउन रुचाउँछु, अवश्य पनि गाउँछु पनि।
विभिन्न ती कार्यक्रमहरूमा पनि भाग लिँदै कम्पिटिसनमा पनि भाग लिइरहनु भएको छ होइन, धेरै दर्शकहरूले देख्नु भएको छ, हेर्नु भएको छ।
हजुर।
अब अन्तिममा छौँ हामी, कार्यक्रमको अन्तिममा छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई? यतिखेर कार्यक्रम हेरेर बस्नुहुने, भन्ज्याङ चौतारी हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा चाहिँ अब के भन्न चाहन्छु भने प्रायः अहिलेको जो टिनेजहरू हुनुहुन्छ सबैजनाले चाहिँ अहिलेको जो टिनेजहरूले चाहिँ कस्तो गर्नुहुन्छ भने अहिले नेपाली गीत सङ्गीतलाई त्यति धेरै माया गर्नु हुँदैन, प्रायः अहिले हलिउडतिर बलिउडतिर अलिक धेरै माया गर्नुहुन्छ। सुन्नुपर्छ होइन, सुन्नुपर्छ, सबै गीतहरू सुन्नुपर्छ, तर माया चाहिँ आफ्नो नेपाली गीत सङ्गीतलाई गरौँ यही भन्न चाहन्छु। र जसरी मेरो गीतहरू पहिलेको गीतहरू सानो काँसोदेखि लिएर गुलमिलानीहरूदेखि लिएर सबै गीतहरू रसिलो छ बोली सबै गीतहरू जसरी माया गरिदिनु भएको छ त्यसरी नै यो भर्खर रिलिज भएको गीत छ, सँगै अरू धेरै गीतहरू पनि आउँदैछन्, सबै गीतहरू माया गरिदिनु होला। नेपाली गीत
आउने गीत केही थाहा छ छोटोमा?
छोटोमा चाहिँ अब अहिले मेरो अब लगत्तै एउटा स्याड सङ आउँदैछ, मैले एकदम आश गरेको, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। यो थोरै टुक्का सुन,
हुन्छ, एकै लाइन मात्र,
थोरै एक टुक्का मात्रै सुनाउन चाहन्छु, किन भन्दा मैले पनि यो गीत अस्ति गाइसकेपछि मलाई असाध्यै मन परेको गीत पनि हो यो।
समय एकदम कम छ।
रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। Thank you, थोरै सुनाएँ।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ। मेक्सम खाती छेत्रीको भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पायोस्। हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो स्टुडियोसम्म, यहाँलाई धेरै धेरै शुभकामना छ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि र टिभी टुडे परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
पक्कै पनि आजको विषयमा गायक हुनुहुन्छ मेक्सम खाती छेत्री, उहाँसँग कुराकानी गऱ्यौँ, गफगाफ गऱ्यौँ। यो गफगाफ कस्तो लाग्छ, के लाग्छ, यहाँले सामाजिक सञ्जाल फेसबुकतिरबाट पनि उहाँलाई जानकारी गराउन सक्नुहुन्छ, किनकि यहाँहरूको माया, साथ, सहयोग, सद्भाव भएको खण्डमा भोलिका दिनहरूमा गीत सङ्गीत निकाल्दै अगाडि बढिरहँदाखेरि यहाँहरूको साथ सहयोग मिलेको खण्डमा थप हौसला, प्रेरणा जागरुक हुनेछ। पक्कै पनि यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो सबै सबै मनहरूप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार, स्रष्टा, सर्जकप्रति नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमलाई साथ दिने संस्थाप्रति नै धन्यवाद टक्राउन चाहन्छौँ। हाम्रो कार्यक्रम जस्तो लाग्छ त्यस्तै यहाँले जानकारी गराउन नभुल्नुहोला। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ भने 9841899250, 9841899250मा जानकारीहरू गराउन नभुल्नुहोला। यही भन्दै मेक्सम खाती छेत्रीलाई पुनः एकपटक धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।